सम्पूर्णमा नमस्ते, म चाहिँ निश्चल भट्टराई, इशानको साथी होइन। म आफै पनि 11 क्लासमा कालिका मानव ज्ञानमा ल सङ्कायमा अध्ययनरत विद्यार्थी। अनि मैले इशानसँगको मेरो मित्रता भनेको इशान आफैमा खेलाडी। अनि लास्ट टाइम हाम्रो ट्राफिक चोकमा कभर्ड हल छ, त्यहाँ गेम खेल्न आउँदा उसलाई चिनेको। त्यस पश्चात उसँग मेरो 3 चोटि मात्र भेट भएको छ। ती कुराहरूलाई थेत्तै राखेर चाहिँ मैले यही विषयलाई चाहिँ केन्द्रित रहेर केही कुराहरू राख्न चाहन्छु। आज बिहान प्रहरीलाई भर्खर अङ्कलसँग कुरा भएको थियो, तर अङ्कलसँग त्यति कुरा हुँदा चाहिँ त्यति चाहिँ मजाले उहाँले डिस्क्राइब नगरिदिइसकेपछि म आफै गएँ उहाँसँग, किनकि आफूले पनि कानुन पढिरहेको विद्यार्थी। अनि मजाले चाहिँ के रहेछ भनेर बुझ्दै जाँदा प्रहरीको प्रारम्भिक रिपोर्ट आइसकेको छ, पोस्टमार्टम रिपोर्ट पनि आइसकेको छ। दुईवटा कुरा छ। पोस्टमार्टम रिपोर्टमा उहाँहरूले जब यहाँ पहिलो दिन इशान हरायो र दोस्रो दिन उसलाई हस्पिटल लग्यो, हस्पिटल लग्ने बित्तिकै इशानको ठुलबाबा अर्थात् उहाँलाई भित्र बोलाएर के भनिरहेको थियो भने डक्टरले धारिलो वस्तुको प्रयोग गरिएको छ, हत्या पनि भनिएको छैन, एक्सिडेन्ट पनि भनिएको छैन, धारिलो वस्तुको प्रयोग गरिएको छ। त्यसपछि आज पोस्टमार्टम रिपोर्ट प्रहरीसँग आइसकेको छ, तर प्रहरीले हामीलाई अफिसियल्ली नदिनुको रिजन चाहिँ त्यो भिसिआईको रिपोर्ट चाहिँ आएको छैन, त्यो पठाइएको छ, कतै पठाइएको छ, त्यसको रिपोर्ट आउन बाँकी छ। अनि उहाँलाई चाहिँ मैले के सोधेँ भने प्रारम्भिक पोस्टमार्टम रिपोर्ट के आएको छ? प्रारम्भिक पोस्ट रिपोर्ट चाहिँ उसको ब्रेन ह्यामरेजको कारण उसको मृत्यु भएको भन्ने छ, उसको ब्रेनको हड्डी भाँचिएको र त्यो एरियामा चाहिँ रगतहरू बढेर चाहिँ उसको मृत्यु भएको भन्ने छ। सेकेन्ड कुरा के छ भने त्यो पोस्टमार्टम रिपोर्टमा कतै पनि धारिलो वस्तुको लेखिएको छैन, धारिलो वस्तुको प्रयोग पनि भएको छैन भन्ने केही कुरा पनि त्यो संलग्न नै छैन जस्ता कुराहरू आएको छ कि उसको नर्मल डेथ हो भन्ने कुरा आएको छ। अनि त्यसपछि तेस्रो कुरा कस्तो छ भने जुन अब प्रहरीले प्रारम्भिक रिपोर्टले के भन्नुभयो भने एक्सिडेन्ट हो भन्नुभयो, अफिसियल्ली नआए पनि अबको 2-3 दिनमा चाहिँ जिल्लाबाट चाहिँ हामीले प्रेस मिट गर्छौँ र सबै विवरणहरू दिन्छौँ भन्नुभएको छ। अनि त्यसपछि अब उहाँहरूको अनुसन्धान चाहिँ के रहेछ भने दुईजनाको बयान लिइसक्नुभयो, 3जनालाई हिरासतमा लिनुहुन्छ, गाडीमा 5जना सवार, 2जना छोराछोरी र महिला विरुद्ध चाहिँ जाहेरी दिएन, किनकि प्रहरीले परिवारलाई के भनेको छ भने महिला दुईटा बच्चासहितको महिला हुनुहुन्छ, महिलालाई गाह्रो हुन्छ भनेर प्रहरी हामी परिवारले चाहिँ जाहेरी दिएनौँ। अनि त्यसपछि 3जना भनेको एकजना ड्राइभर र 2जना दाजुभाइ, अनि दुईजनाको चाहिँ दाजुभाइको चाहिँ बयान भइसकेको छ र ड्राइभरको चाहिँ बयान नभएको कुरा चाहिँ आज बिहान मलाई इन्सपेक्टर सरले खुलाउनु भयो। र बयानमा चाहिँ के कुरा आएको छ भने सुनगाभा चोक छ अगाडि, सुनगाभा चोकबाट अगाडि चाहिँ गाडीले ठक्कर दिएको भन्ने छ, तर गाडीको ड्राइभरले चाहिँ के भनेको छैन भने मैले यही मान्छेलाई ठोकेर ठोकेको भन्ने छैन, पहिलो कुरा। अनि दोस्रो कुरा के छ भने यदि गाडीले ठोकेको होइन भने अब व्यवस्थापनको कुरा भयो होइन, ल गाडीले ठोकेको पनि भन्नुभयो प्रहरीले आफ्नो रिपोर्टमा, आज सोसियल मिडियाभरि जताततै छर्लङ्ग देख्नु भएको छ। पहिलो कुरा त कुनै पनि अफिसियल नोटिस प्रहरी र हस्पिटलबाट परिवारलाई आएको छैन। त्यही भएर म सम्पूर्णलाई के रिक्वेस्ट गर्न चाहन्छु भने पोस्टमार्टम रिपोर्ट पनि आएको छैन, प्रहरीबाट केटी केटा कसैको पनि रिपोर्ट आएको छैन, एउटा हस्ताक्षर भएको पत्र घर आएको छैन। त्यसैले कसैले पनि अफवाह समाचार नफैलाइदिनु। अनि दोस्रो कुरा के छ भने प्रहरीले आफैले के भन्नुभएको छ, अबको 2-3 दिन मैले अझै उहाँहरूलाई के रिक्वेस्ट गरेको छु भने अबको 3 दिनभित्र चाहिँ हजुरहरूले कम्ती पनि परिवारलाई चाहिँ के रिपोर्ट बुझाइदिनु पऱ्यो भने पहिलो भनेको पोस्टमार्टम रिपोर्ट बुझाइदिनु पऱ्यो, सेकेन्ड भन्यो उहाँहरूको बयान के छ, बयानको पत्र बुझाइदिनु पऱ्यो, किनकि जेलमा राखिसके उहाँहरूलाई चाहिँ हिरासतमा राखिसकेपछि 25 दिनमा उहाँहरूले पेशी गर्नुपर्छ। कम्ती पनि आज 9-10 दिन भइसक्यो उहाँहरूलाई भित्र राखेको, अब उहाँहरूसँग जम्मा 18 दिन छ, 18 दिन चाहिँ उहाँहरूले अनुसन्धान गर्नुहुन्छ। त्यसपछि अबको 2 दिनभित्र पोलिग्राफी टेस्ट भन्नुभएको छ, 17 गते, आज 15 गते भयो, 17 गते गर्छौँ, त्यसपछि रिपोर्ट आउँछ र सत्य तथ्य प्रमाणित हुन्छ भन्नुभएको छ। अनि दोस्रो कुरा के छ भने उहाँहरूको बयानमा लासको व्यवस्थापनको कुरा आएको छैन। यदि एक्सिडेन्ट भएको हो भने त्यो प्रकृति हेर्दा जसरी उसको नालीभित्र लास राखिएको छ त्यस अन्तर्गत चाहिँ के हुनपर्छ नि कि एक्सिडेन्ट आफ्टर मर्डरको कुराहरू आउनुपर्छ यदि एक्सिडेन्ट हो भने, किनकि उसको यहाँको हड्डी गएको छ होइन, यहाँको हड्डी गएको छ, नानीलाई केन्द्रबिन्दु पारेर उसको आँखा फुटालिएको छ होइन, जसरी बाबाले भन्नुभयो। अब बाबा मम्मीलाई डिस्क्राइब गर्न पनि गाह्रो छ कि यो कुरा। अनि त्यसपछि थर्ड कुरा भनेको उसको शव भनेको नालीमा स्लिपिङ पोस्चरमा छ होइन, ऊ आफू त्यहाँ जाने कुरै छैन, माथिबाट नाली पुरै ढाकिएको छ, अगाडिको ओपन स्पेस मात्र छ जहाँबाट उसको लासलाई भित्र हालिएको छ। ऊ त्यो स्पेसमा एउटा जीवित मान्छे त्यहाँभित्र गएर लुक्ने पनि सोच्दैन क्या होइन। अनि थर्ड थिङ भनेको त्यो गाडी चाहिँ लगभग 42 साँझको 7:42 गाडी सुनगाभा चोकको सिसिटिभीमा देखिएको छ, अनि 7:44 यतापट्टिको सिसिटिभीमा देखिएको छ होइन, 2 मिनटको टाइमिङ छ। अनि त्यसपछि इशान चाहिँ के छ भने इशानलाई चाहिँ 7:30तिर जुन साथीसँग थियो साथी चोकबाट उतापट्टि गयो, इशान दौडेको पोस्टरमा देखिएको छ सिसिटिभीमा होइन। अनि जहाँबाट दौडिएको छ त्यहाँबाट अगाडि पुरै घरै घर छ, अगाडि जाँदा देख्नु होला सुनगाभा चोक, एउटा खाली स्पेस पनि छैन क्या, एउटा हुन्छ नि त खाली स्पेसमा ल एक्सिडेन्ट भएर चाहिँ लुकायो भन्ने ठाउँ पनि छैन। अनि त्यसपछि भन्न खोजेको मैले के भनेको भने यदि एक्सिडेन्टको प्रकृति हुन्थ्यो भने साँझको 7 बजे लगभग 7:30 7:45को समयमा त कोही पनि सुत्दैन नि त, आम नागरिक घरभित्र हुन्छ, एक्सिडेन्ट भएर त्यत्रो व्यवस्थापन गरन्जेरी मान्छेले थाहा पाउँदैन। दोस्रो कुरा यदि एक्सिडेन्ट हो भने रगतको छित्रा किन बाटोमा छैन? ल रगतको छित्रा पनि छोडिदिनु, उसको यहाँ लागेको थियो ल गाडीले, त्यो पनि मान्दैमा हामीले परिवारले। तर यदि उसको एक्सिडेन्ट भएको भने उसको हेयरको एउटा स्याम्पल पनि भेटिएको छैन, केही पनि भेटिएको छैन। अनि मोबाइल अर्को दिन कसरी आउँछ? किनकि जबकि उसको जुत्ता त्यही अघिल्लो दिन भेटिएको छ, सबै कुरा भेटिएको छ, मोबाइल अर्को दिन ल्याएर कसरी राख्छ? सो म के भन्न चाहन्छु भने यो कतैबाट पनि एक्सिडेन्ट हुँदा पनि होइन, यो हत्यै हो होइन, कसैले प्री प्लान मर्डर नै भन्छु मलाई, म यत्तिकै नै भन्छु। अनि दोस्रो कुरा इशानको नेचर सोध्नुहुन्छ भने इशान एकदम फ्रेन्डली मान्छे हो। मैले आफूले पनि 9-10 महिना भयो उसलाई मजाले चिनेको। अनि आज मलाई दुःख लाग्छ उसको साथीहरू यहाँ कति कम्युनिटीमा थियो, ऊ 7 वर्षको बच्चासँग पनि मिल्न सक्थ्यो भने 27 वर्षको युवासँग पनि मिल्न सक्ने प्रकृतिको मान्छे हो। गेम खेले पनि त्यो एग्रेसिभ, त्यो रिस डा भन्ने उसलाई कदापि थिएन। घर परिवारको जिम्मेवारी बुझेको थियो, बाबा आफै बिरामी हुनुहुन्छ, उसले तेक्वान्डो सिकाइरहेको थियो स्कुल लेभलमा, ऊ खुसी थियो। हत्या हुनुभन्दा 15 दिन अगाडि मसँगै इन्स्टाग्राममा उसँग कुरा भएको थियो। अनि उसको सेकेन्ड टर्म आउन लागेको थियो, एक्जाम भएपछि चाहिँ म बुटवल आउँछु भन्ने उसँग कुरा भएको थियो। र यो भइसकेपछि मैले 3 दिनपछि थाहा पाएँ। अनि यहाँ आइसकेपछि नि लास्ट टाइम पनि उहाँहरूसँग आएँ र आजैसँग प्रहरीसँग गएर बुझ्दा प्रहरीले के भन्नुभएको छ भने अब बयान बाँकी छ, पोलिग्राफी टेस्ट पनि बाँकी छ। र अनि मैले उहाँहरूलाई के सोधेँ भने यदि प्रहरी पोलिग्राफी टेस्ट आएपछि पनि उहाँहरू सत्य बोल्नु भएको छ भने यसलाई कसरी अनुसन्धान गर्नुहुन्छ भन्ने कुरा त त्यो अब पछिका कुरा हुन् भन्नुभयो। अनि त्यसपछि म सम्पूर्णलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने अफवाह न्युजहरू नफैलाइदिनु, केही जान्नु छ भने मजाले सोध्नु। प्रहरी प्रशासनदेखि लिएर सबैजनाहरूलाई हामीले जे जे हो सबै बुझाइदिएका छौँ। अनि यत्रो दिन हुँदा पनि आज 15 दिन बितिसक्दा पनि एउटा औपचारिक एउटा ल यो तरिकाले हो है भन्ने तरिकाले पनि एउटा निर्णय नआइसकेपछि कस्तो हुन्छ भने परिवारले पनि अब हामीले उसको शवलाई लिन मानेको छैनौँ, काजक्रियाको प्रक्रिया हुन्छ, जे नहुनु थियो त्यो घटना त बितिसक्यो। तर त्यो घटना बितिसकेपछि पनि उसको शव आज 15 दिन बस्दा उसका शरीरका अङ्गहरू सबै कुहिसकेका छन्। त्यो लासलाई ल्याएर हामीले पनि काजक्रिया गर्नुपर्नेछ, विधिगत रूपमा काजक्रिया त गर्नु पऱ्यो। त्यसैले म प्रहरी प्रशासन, नेपाल सरकार जतिले पनि हेर्दै हुनुहुन्छ उहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु।